घटना हामीले सहिरहने, यसको व्याख्या गरिरहने, हामी सधैँ रोइरहने, हामीले केही पनि नगर्ने। त्यसकारण हामीले अब नेपाल सरकारले एउटा आज यो चेत खोलोस्। मैले पहिले पनि यो सदनमा विनम्रतापूर्वक राखेको छु, युक्रेनको युद्धमा भारतको प्रधानमन्त्री मोदीजी युक्रेनमा युवाहरूलाई लिन जानुभयो। त्यहाँ जाँदा 50,000 भारतीयहरूले डाक्टर पढ्दो रहेछन्। उहाँलाई फर्केर आएर भन्नुभयो, अब भारतीयहरू अरू देशमा डाक्टर जहाँ पढ्नु नपरोस्, यहीँ व्यवस्था गर भन्नुभयो। आज भनेका थिए। आज हामीले त्यो गर्न परेन। सरकारले नचाहिने सरकारका नेता भनौँ वा मन्त्री भनौँ वा प्रधानमन्त्री भनौँ वा पक्ष भनौँ वा विपक्ष भनौँ, भाषण गर्दै नि जनतालाई कहाँ दुखेको छ, जनतालाई कहाँ त्यो दुखेको ठाउँमा मलम लगाउनु पर्छ भन्ने कुरामा हामीले छलफल गर्नुपर्छ। त्योभन्दा हाम्रो चाहिँ नि विकल्प छैन।
नेपालखबर.com।